महामहोत्सवको सम्पूर्ण उपस्थित अतिथि भक्तजनहरूको, मञ्चासीन विशिष्ट महानुभाव व्यक्तित्वज्यूहरूको, माननीय मन्त्रीजी, सम्पूर्ण उपस्थित महानुभावहरूलाई म व्यासपीठबाट सबैलाई सम्मान गर्दै, अब समय अति भएको छ, बडा सुन्दर अवसर पनि छ आजको। अब हाम्रो यो हिजो अस्ति नै माता पार्वती भगवतीको प्राकट्य हुनुपर्ने, परन्तु प्राकट्य आज मात्रै हुँदैछ यहाँ। अब हामी केवल 5 मिनटमा जगतजननी पराम्बा पार्वतीजीको जन्म उत्सव हामीले मनाउँछौँ। तत्पश्चात आजको कथा प्रसङ्ग विश्राम, अन्य कार्यक्रमहरू पनि धेरै छन्। आउनुहोस्, सुन्दर प्रसङ्ग छ। जब माता भगवती समय आएपछि नवमी तिथि, तिथि त रामजीको पनि नवमी नै र हाम्रो जगतजननी पराम्बा भगवतीजीको पनि नवमी तिथि। श्री राधे राधे। वसन्ततो मध्य मासे नवम्य मृगतृष्णके अर्धरात्रि समुत्पन्न गंगवे शशिमण्डलम। अत्यन्त दिव्य सुन्दर चैत्र मास नवमी तिथि मृगशिरा नक्षत्र आधी रातको चन्द्रमण्डल गंगाको भाँति प्रकट हुनुभएको छ जगतजननी पराम्बा भगवती। बोलो आदिशक्ति भगवती को, नवदुर्गा भवानी को। पर्वतराज हिमालय पर्वतराजकी कन्याको रूपमा प्रकट भएको कारणले उहाँको नामै भएको छ पार्वती। र कहाँ जन्म भएको थियो? हाम्रो यही दिव्य तपोभूमि नेपाल भूमिमा नै जगतजननी पराम्बा भगवतीले पर्वतकी कन्याको रूपमा अवतरित भएर पार्वतीको रूपमा प्रकट हुनुभयो। जहिलेदेखि माता भगवती प्रकट हुनुभयो तब बस त्यो क्षेत्रमा उत्सवै उत्सव, आनन्दै आनन्द, रिद्धि सिद्धि सब प्रकट हुनुभएको छ त्यति बेला। जब ते उमा शैल गृह आए, सकल रिद्धि शुभ सम्पत्ति छाए। सब ते उमा शैल गृह आए, सकल सिद्धि शुभ सम्पत्ति छाए। सहज बैर सब जीवन त्यागा, गिरिवर सकल करे अनुरागा। सहज बैर सब जीवन त्यागा, गिरिवर सकल करे अनुरागा। गिरिवर सकल करे अनुरागा, गिरिवर सकल करे अनुरागा। बोलो जगतजननी पार्वती माता को। जबदेखि जगतजननी पराम्बा प्रकट हुनुभयो, सकल सिद्धि शुभ सम्पत्ति सब छाएको छ चारैतिर। त्यसरी हाम्रो नेपालमा देशको स्थिति अलिक कमजोर भए पनि नेपालका जनताहरू कोही पनि गरिब छैनन्। जोरदार ताली बजाउनु एकचोटि। यो माता पार्वतीजीको ठुलो एउटा कृपा हो। सहज बैर सब जीवन त्यागा, गिरिवर सकल करे अनुरागा। जब पराम्बा पार्वतीजी प्रकट हुनुहुन्छ त्यति बेला कहीँ कसैको प्रति पनि द्वेष भावना छैन, सब एक आपसमा मित्रता भावनाले बस्न थालेका छन्, चाहे कोही पनि हो। सुन्दर उत्सवहरू वहाँ चलेको छ। मध्यरात्रिमा नवमी तिथिमा पराम्बा भगवती प्रकट हुनुभएको छ। हिमालय पर्वतराजमा खुब उत्सव चलेको छ। हामी पनि उत्सवको लागि एउटा भजन गाएर उत्सव मनाऊ। तत्पश्चात अत्यन्त संक्षेपमा हामीहरू कथा अब भोलिको दिनमा अगाडि बढाउनेछौँ। प्रसङ्गहरू धेरै छन्। अब अनुक्रमणिकाको रूपमा हामी भोलि कथालाई अगाडि बढाउनेछौँ। अब भन्दै आउनुहोस्, अब माता भगवतीको लागि एउटा सानो भजन, तत्पश्चात हामी आरती गर्छौँ। बोलो भक्तवत्सल भगवान को। हे जन्मनुभो पार्वती मध्यरातैमा,
जन्मनुभो पार्वती मध्यरातैमा,
त्रिशूल माला लिएर चरै हातमा।
जन्मनुभो पार्वती मध्यरातैमा, त्रिशूल माला लिएर
ल कस कसलाई खुसी छ माता भगवतीको प्राकट्यमा हात उठाउनु, ताली बजाउनु, खुब मस्तीमा झुम्नु।
त्रिशूल माला लिएर चारै
मध्यरातैमा त्रिशूल माला लिएर
जन्मनुभयो पार्वती मध्यरातैमा, त्रिशूल माला लिएर चारै हातैमा।
बधाई हो। ल सबैजना उठौँ आज अत्यन्त यो सुन्दर उत्सवको समय।
जन्मनुभयो पार्वती मध्यरातैमा, त्रिशूल माला लिएर चारै हातैमा। जन्मनुभयो पार्वती मध्यरातैमा, त्रिशूल माला लिएर चारै हातैमा। हरि त्रिशूल माला लिएर चारै हातैमा, हरि त्रिशूल माला लिएर चारै हातैमा।
ए पार्वती देवीको भयो जन्म,
पार्वती देवीको भयो जन्म,
साह्रै खुसी लागेको छ आज मनमा।
पार्वती देवीको भयो जन्म, साह्रै खुसी लागेको छ मनमा। पार्वती देवीको भयो जन्म, साह्रै खुसी लागेको छ आज मनमा।
अलिकति तल पनि महाराज,
पार्वती माता की
तल फलहरू पखाल्नु छ, हल्का फल पनि लुटाइदिनुहोस् फलहरू।
पार्वती देवीको भयो जन्म, साह्रै खुसी लागेको छ आज मनमा।
यहाँ फलहरू छन्, अलिअलि फलहरू पनि लुटाइदिनु होला है।
साह्रै खुसी लागेको छ आज मनमा।
पार्वती देवीको भयो जन्म,
साह्रै खुसी। शङ्कर भोले भण्डारी, तुम जन जन के हितकारी।
शङ्कर भोले भण्डारी, तुम जन जन के हितकारी।
शङ्कर भोले भण्डारी, तुम जन जन के हितकारी।
ओ तुम जन जन के हितकारी,
ओ तुम जन जन के हितकारी।
हितकारी।
जन जन के हितकारी, ओ तुम जन जन के हितकारी।
बोलो जगत जननी पराम्बा पार्वती मै माता को
जय हो,
पर्वतराज हिमालको अद्भुत आनन्दमा छाएको छ।
जय हो।
अब आउनुहोस्, समय अति भएको छ। उत्सव हामी भोलि पनि मनाउनेछौँ। ठिक 8 बजे पुनः शिवपुराण कथा प्रारम्भ हुन्छ। अत्यन्त दिव्य दिव्य वाणीहरू, कथाहरू, गणेश भगवानको जन्म, कार्तिकेय प्राकट्य उत्सव, द्वादश ज्योतिर्लिङ्गहरूका वर्णनहरू, सुन्दर सुन्दर चरित्रहरू हामी श्रवण गर्छौँ भन्दै आज अद्भुत आनन्दको साथमा माता पार्वतीको यो बधाईको साथमा कथालाई विश्राम। सबैलाई धेरै धेरै बधाई छ। सबैभन्दा पहिला सम्पूर्ण देशवासी भक्तहरू आज देवघाट धाममा आउनु भएको छ, सबैलाई विशेष सम्मान छ र पार्वती जन्म उत्सवको बधाई पनि छ र दिव्य देवघाट महामहोत्सवमा पाल्नु भएको छ। हजुरहरू सबैलाई अवश्य पनि भगवानको कृपा मिल्नेछ। सन्त महात्मा गुरुजनहरूको आशीर्वाद कृपा हामी सबैलाई अवश्य प्राप्त हुनेछ भन्दै यो महान सङ्कल्पमा हामी सबैले साथ दिने, हामी सबले एक एक शिला अवश्य पनि अर्पण गरौँ भन्दै पूज्य महाराज श्री ईश्वर कृष्ण महाराजजी, सम्पूर्ण हाम्रा सन्त गुरुजनहरू सबैलाई नमन गर्दै आजको वाणी म यहाँ विश्राम गर्दछु। जय जय श्री राधे राधे। अब आरती हुन्छ।
हार्दिक कृतज्ञता श्रद्धेय गुरु।